नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। योभन्दा अगाडि हामीले युरोप महादेशभन्दा अगाडि हामीले अमेरिका महादेश, त्यसपछि दक्षिण अमेरिका, उत्तर अमेरिका, एसिया, अफ्रिका सबै भ्याइसकेका छौँ। अबको हाम्रो पालो भनेको चाहिँ युरोप महादेशको हो। युरोप महादेशलाई उज्यालो महादेश भनिन्छ, उज्यालो महादेश भनिन्छ अनि अर्को पर्याद्वीपको महादेश भनिन्छ। उज्यालो महादेश भनेको कन्टिनेन्ट अफ लाइट, अब धेरै इन्भेन्सनहरू भएको धेरै कुराहरू छ हैन। पर्याद्वीपको महादेश चाहिँ किन भनियो भन्दाखेरि पर्याद्वीप भनेको के हो भन्दा यो मानौँ जमिन हो, एउटा कुनै देश हो, त्यो देश अथवा कुनै पनि टापु हो। त्यो टापुलाई अथवा जेसुकैलाई पनि एक भागबाट ल्यान्ड भनेको जमिनले अनि तीन भागबाट पानी वाटरले चाहिँ घेरेको छ भने त्यसलाई पर्याद्वीप भनिन्छ। युरोप चाहिँ यस्तो देश हो जसमा चाहिँ पर्याद्वीपहरू धेरै छन्। हो, यो देशलाई चाहिँ पर्याद्वीपको पनि पर्याद्वीप भनिन्छ, किनकि युरोप आफैमा पर्याद्वीप हो र युरोपमा धेरै पर्याद्वीप छन्। यसलाई इङ्ग्लिसमा भनिन्छ पेनिन्सुला। युरोपको अर्को उपनाम भनेको peninsula of peninsula, which country is known as the peninsula of peninsula भनेर सोध्यो भने चाहिँ युरोप महादेश। अब आयो हाम्रो अर्को टपिक छ, सरी, युरोपकै अर्को के छ भन्दा तिनतिरबाट यतै मैले भनिसकेँ। क्षेत्रफलको हिसाबले दोस्रो सानो देश हो यो, दोस्रो सानो महादेश हो। अनि 7% ल्यान्ड चाहिँ ओगटेको छ। अनि एउटा ख्याल गर्नुपर्ने चाहिँ के छ भने यो सातवटा देशहरू छन् है, यो सातवटा देशहरू Germany, Austria, Hungary, Yugoslavia, Bulgaria, Romania, check Republic भनेर यो देशहरू चाहिँ छन् होइन। यो देशहरू भएर चाहिँ बग्ने एउटा अन्तर्राष्ट्रिय नदी छ, जुन नदीको नाम चाहिँ डेन्युबा हो। डेन्युबा नदी चाहिँ सातवटा मुलुक भएर चाहिँ बग्छ। यो महादेशको कुनै मरुभूमि छैन। मरुभूमि नभएको महादेश भन्यो भने चाहिँ हाम्रो यही मरुभूमि नभएको महादेश भन्यो भने चाहिँ युरोप, मरुभूमि छैन। विश्वकै ठुलो कोटधारी वन। अब कोटधारी वन भनेको के हो हामीलाई मैले तपाईँहरूलाई सिकाइसकेको छु। यस्तो खालको स्ट्रक्चर भएको वन, जसमा चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ, त्यो खालको वनलाई कोटधारी वन भनिन्छ। जस्तै धुपी, त्यस्तो खालको वनहरू चाहिँ कोटधारी वन हो। विश्वकै सबैभन्दा ठुलो कोटधारी वन चाहिँ अब युरोपमा छ। युरोपको पनि कहाँ भन्दा रसिया। अब हामीलाई कन्फ्युजन के लाग्न सक्छ भन्दा हामीले पढेको थियौँ कि रसिया एसियामा छ। मैले त्योभन्दा अगाडिको भिडियो एसियाको पार्टमा चाहिँ मैले भनेको थिएँ रसियाको केही पार्ट चाहिँ युरोपमा छ भने केही पार्ट चाहिँ एसियामा छ। अब यसलाई कसले छुट्याएको छ त? युरल माउन्टेनले हो। युरल माउन्टेनको पूर्वमा एसिया छ, मतलब यो रसियाको ठ्याक्कै युरल माउन्टेनले ठ्याक्कै बार लगाएको जस्तो टाइपको छ। त्यो बार लगाएकोबाट यतापट्टि एसिया भयो अनि यतापट्टि चाहिँ युरोप हो। यसरी नै रसियालाई चाहिँ छुट्याइएको छ है। अब पुरानो देश भनेर चाहिँ सान मारिनोलाई बुझिन्छ, सान मारिनो। युरोप र एसियालाई संयुक्त रूपमा चाहिँ युरेसिया भनिन्छ है। अब भेटिकन सिटी अब संसारकै सानो देश, हामीले सुरुको टपिक हो विश्व भूगोल सुरु गर्नुभन्दा सबभन्दा फर्स्टमै थियो। ठुलो देश सानो देश, ठुलो देश कुन भन्दा रसिया, सानो देश कुन भन्दा भेटिकन सिटी हो। यो पढिसकेका छौँ है हामीले। संसारको सानो राष्ट्र भनेर चिनिने भनेको भेटिकन सिटी। यो देश कस्तो छ भन्दा देशभित्र अर्को देश छ क्या, सानो सिटी हो। 0.44 पर वर्ग किलोमिटर छ, स्क्वायर किलोमिटर भन्छ। ठुलो देश भनेको चाहिँ रसिया। अब एसियाको ठुलो देश चाहिँ कुन त त्यसो भए चाइना, हामीले पढिसक्यौँ होइन। अस्ट्रेलिया, अब अस्ट्रेलियामा जाउँ। अस्ट्रेलियालाई के के भनेर चिनिन्छ भन्दा कङ्गारूको महादेश, टापुको महादेश किनकि यो आफैमा टापु हो, विचित्रको महादेश अनि पातल कुवाको महादेश भनेर चिनिन्छ। विश्वको सबैभन्दा सानो महादेश 5% भूभाग ओगटेको छ। अनि अस्ट्रेलियाको पहिलो यात्रा गरी त्यसको विस्तृत जानकारी अथवा अध्ययन गर्ने व्यक्ति भनेको आयापले हो, मिस्टर आयापले। मलाई यो प्रोनाउन्स गर्न कहिले पनि आएन। सन् 1979मा गरेका थिए है उनले चाहिँ। अस्ट्रेलिया महादेशको अक्षांश र देशान्तरको कुरा गर्ने भने चाहिँ 10 डिग्रीदेखि 40 डिग्रीसम्म चाहिँ दक्षिणी अक्षांशमा फैलिएको छ भने 114देखि 153, ओके, 153 पूर्वी देशान्तरमा चाहिँ फैलिएको छ, पूर्वतिर फैलिएको छ। अब नेपाल कता फैलिएको छ त? हामीले पहिला पहिला पनि भनेको थियौँ, नेपाल कता छ त? त्यो लाइनको यतातिर साइडमा छ। अनि एसिया चाहिँ के अरे अस्ट्रेलिया चाहिँ यतापट्टि साइडतिर छ है।
अनि नेपाल चाहिँ कता भयो त? पूर्वी देशान्तरमै हो, यो पनि पूर्वी देशान्तरमै पर्यो। अनि यो लाइनबाट चाहिँ हाम्रो देश चाहिँ उत्तरमा छ, त्यही भएर उत्तरी अक्षांशमा छ। अनि अस्ट्रेलिया चाहिँ दक्षिणी अक्षांशमा छ, ठ्याक्कै अपोजिटमा छ। पृथ्वीको अन्तिम बिन्दु भनेर चिनिने महादेश यही हो। यो महादेशको पुरै भाग चाहिँ दक्षिण गोलार्धमा फैलिएको छ। स्थायी नदीहरू छैनन् र यहाँ पातल, कुवा, गहिरो इनार छन्। यस महादेशमा को करिब आधा भाग मरुभूमिले ढाकेको छ। योभन्दा अगाडि हामीले युरोपमा पढेको थियौँ, यसमा कुनै पनि मरुभूमि छैन भनेर, युरोपमा कुनै पनि मरुभूमि छैन, मरुभूमि नभएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्यो भने चाहिँ हामीले यही युरोपलाई भनेको थियौँ। अब यसमा चाहिँ अब यस के अरे अस्ट्रेलियाको कुरा गऱ्यौँ भने आधी भाग नै मरुभूमि छ। विश्वको ठुलो भूपरिवेश के अरे सरी मरुभूमि भनेको चाहिँ ग्रेट भिक्टोरिया हो। सेकेन्ड लार्जेस्ट डेजर्ट भनेको चाहिँ ग्रेट भिक्टोरिया। मानिसभन्दा भेडाको जनसङ्ख्या 3 गुणा बढी छ, 3 टाइम्स बढी छ, 3 गुणा बढी चाहिँ के को जनसङ्ख्या छ त? भेडाको जनसङ्ख्या छ। त्यसैले उनको उत्पादन त अब अभियसली धेरै नै हुने भयो नि त यसमा। अस्ट्रेलियामा बेलायतकी रानीलाई नै आफ्नो महारानी मान्ने प्रचलन छ। यो बेलायत हो, सरी यदि मिस्टेक भएको छ, बेलायतकी महारानीलाई नै महारानी मान्ने प्रचलन छ। राजनीतिक दृष्टिबाट चाहिँ अस्ट्रेलियालाई एउटै महादेश र देश मानिए तापनि भौगोलिक दृष्टिले चाहिँ 16वटा देश रहेको छ भन्छ। राजनीतिक हिसाबले एउटै मात्र देश मानिन्छ भने भौगोलिक दृष्टिले चाहिँ 13वटा देश चाहिँ मानिन्छ। सबैभन्दा लामो ठुलो नदी भनेको मेरो डार्लिङ, मेरी डार्लिङ। त्यसपछि ठुलो देश अस्ट्रेलिया र सानो देश भनेको चाहिँ नाउरू। ओके, एसिया छ यहाँ। त्यसपछि एसियाको चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कतिवटा छन् त? 12वटा छन्। अफ्रिकामा 16वटा छ, अनि दक्षिण अमेरिकामा 2टा र युरोपमा 18वटा चाहिँ भूपरिवेष्टित मुलुक छ। अब उत्तर अमेरिकामा छैन, एन्टार्क्टिकामा छैन र अस्ट्रेलियामा पनि भूपरिवेष्टित मुलुक छैन। कुन कुन देशमा चाहिँ भूपरिवेष्टित मुलुकहरू छैन भन्दा उत्तर अमेरिका, दक्षिण अमेरिका, सरी एन्टार्क्टिका र अस्ट्रेलियामा चाहिँ भूपरिवेष्टित मुलुकहरू छैनन्। अब एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ काजाकिस्तान, अनि सानो भनेको चाहिँ अमेरिनिया भन्ने छ एउटा चाहिँ, अनि अफ्रिकाको चाहिँ ठुलो चाड, अनि सानो चाहिँ इस्वातिनी। अनि अब दक्षिण अमेरिकाको चाहिँ अब बोलिभिया र प्याराग्वे छ होइन। त्यसपछि दक्षिण अमेरिकामा भएको भनेको जम्मा दुईवटा हो, बोलिभिया र प्याराग्वे। अब युरोपमा ठुलो भनेको बेलारुस र सानो भनेको भेटिकन सिटी। भेटिकन सिटी मैले पहिला नै भनेको छु, देशभित्र भएको देश भनेर पनि चिनिन्छ है। भूपरिवेश त्यो एउटा यस्तो देश हो, एउटा सहर जत्रो साइजको छ, अनि देशभित्र छ कि हो फेरि। अब यो एसियाको कुरा गर्दाखेरि चाहिँ अग्लो शिखर भनेको सगरमाथा अभियसली माउन्ट एभरेस्ट जुन चाहिँ नेपालमा छ। अफ्रिकाको किलिमान्जारो जुन चाहिँ ट्यान्जेनियामा छ। उत्तर अमेरिकाको मेकिनले भन्छ जुन चाहिँ अलास्कामा छ। अब दक्षिण अमेरिकाको चाहिँ अकान्कागुआ अर्जेन्टिनाको। त्यसपछि एन्टार्क्टिकाको चाहिँ माउन्ट भिसन, अनि युरोपको भनेको आल्ब्रुज, त्यसपछि अस्ट्रेलियाको भनेको कोस्कियुस्को भन्ने चाहिँ छ है अस्ट्रेलियाको चाहिँ। अब एसियाको होचो स्थान भनेको मृतसागर। मृतसागर कहाँ छ त? इजरायलमा छ। मृतसागरलाई मृतसागर अथवा इङ्ग्लिसमा यसलाई डेड सी भनिन्छ। यसले किन भनियो भन्दाखेरि चाहिँ यसमा एकदम नुनिलो पानी छ है। एकदम नुनिलो पानी भएको भएर चाहिँ अनि यसमा कुनै पनि जीवजन्तुहरू फस्ट्याउन सक्दैन, कुनै पनि प्लान्टहरू भेटिँदैन, कुनै पनि माछा पाइँदैन। त्यही कारणले गर्दा यसलाई मृतसागर भनिन्छ। यो मृतसागरमा केही कुरा पनि डुब्दैन क्या, माथि फ्लोट गरिरहन्छ। त्यही कारणले गर्दा यसलाई मृतसागर भनिन्छ। अफ्रिकाको अब होचो स्थान भनेको चाहिँ लेक असाल। मृतसागर कहाँ छ त? अघि मैले भनिसकेँ क्यारे, इजरायलमा छ। अब अफ्रिकाको चाहिँ अब लेक असाल भन्ने छ, यो चाहिँ होचो भूभाग हो। उत्तर अमेरिकाको चाहिँ देछ्याली भन्ने ठाउँ छ। दक्षिण अमेरिकाको चाहिँ पेनिसुला भनेको मैले पहिल्यै भनिसकेँ के हो पेनिसुला भनेको चाहिँ यो चाहिँ भाल्डेज, पेनिसुला भ्याल्डेज, दक्षिण अमेरिकाको पेनिसुला भ्याल्डेज भयो। अब एन्टार्क्टिकाको चाहिँ, अब एन्टार्क्टिकाको होचो स्थान भनेको ब्यान्टेलेसबा ग्लेसियर भनिन्छ। यो सबै ग्लेसियर नै ग्लेसियर भएको देश हो, यो चाहिँ इम्पोर्टेन्ट पनि छैन, इम्पोर्टेन्ट छैन। अब इम्पोर्टेन्ट छैन केही पनि भन्न मिल्दैन है फेरि, अब मैले यहाँ इम्पोर्टेन्ट छैन भन्दैला भोलि त्यही क्वेसन आउला होइन, किनभने यो लोकसेवा जस्तो एक्जाममा कुनै पनि इम्पोर्टेन्ट कुनै पनि नन इम्पोर्टेन्ट भन्ने हुँदैन, सबै नै इम्पोर्टेन्ट छ। अब युरोपको क्यास्पियन सागरको तट चाहिँ होचो स्थान हो। अब अस्ट्रेलियाको भनेको चाहिँ आइरा तालको तट हो। एसियाको कुरा गर्दाखेरि चिल्का भन्ने ठाउँ छ जुन चाहिँ ठुलो ताल हो। अफ्रिकाको भनेको चाहिँ भिक्टोरिया ताल, अफ्रिकाको सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया ताल। अमेरिकाको सुपेरियर ताल। अनि उत्तर अमेरिका ए सरी दक्षिण अमेरिकाको भनेको चाहिँ माराकाइवा। त्यसपछि एन्टार्क्टिकाको सबैभन्दा ठुलो ताल कुन भन्दा भोस्तोक। अनि युरोपको क्यास्पियन र अस्ट्रेलियाको भनेको चाहिँ आइरा। अब महादेशको सब कुन महादेशको ठुलो नदी कुन, हिम नदी कुन, पर्वतमाला कुन छ, घाँसे मैदान कुन छ, ठुलो मरुभूमि, ठुलो ज्वालामुखी हो, यो कुरा पनि थाहा हुनुपर्छ हामीलाई। एसियाको भन्यो भने ठुलो नदी के हो त? याङसिक्याङ भन्ने छ एउटा चाहिँ, याङसी क्याङ भन्ने ठुलो नदी हो। अब हिम नदी भनेको सियाचेन, सियाचेनके ठन्डीमे भनेर त्यो आइरहन्छ नि यो इन्डियन आर्मीहरू चाहिँ लाइक सियाचेनको त्यो ठन्डा उसमा पनि गएर गरेर हुन्छ। यो चाहिँ चाइनाको चाहिँ बोर्डर छेउतिर छ है। पर्वतमाला सबैभन्दा युरोप के अरे एसियाको सबैभन्दा ठुलो पर्वतमाला मात्रै होइन, यो चाहिँ विश्वकै सबैभन्दा ठुलो पर्वतमाला भन्यो भने चाहिँ हिमालयन पर्वतमाला सबैभन्दा ठुलो पर्वतमाला। त्यसपछि एसियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो त? स्टेप्स। अनि ठुलो मरुभूमि भनेको चाहिँ गोबी, ठुलो ज्वालामुखी भनेको सुमात्रा भन्ने छ एउटा चाहिँ इन्डोनेसियाको। अफ्रिकाको सबैभन्दा ठुलो नदी नाइल, हिमनदी भनेको चाहिँ किलिमन्जारो, किलिमन्जारो त हिमालै हो, सबैभन्दा ठुलो किलिमन्जारो नै हिमाल त्यहाँको भयो। अनि पर्वतमाला भनेको चाहिँ एटलस, एटलस पर्वतमाला कहाँ छ त? अफ्रिकामा छ। अब सावना वा भेल्ड भनेर चाहिँ घाँसे मैदान छ। अनि सबैभन्दा ठुलो मरुभूमि भनेर चाहिँ के अरे अफ्रिकाको सहारा डेजर्ट छ। सहारा डेजर्ट नै विश्वको पनि सबैभन्दा ठुलो डेजर्ट भनिन्छ, तर अहिले चाहिँ एन्टार्क्टिकालाई पनि डेजर्ट मान्न थालिएको छ। त्यही कारणले गर्दा विश्वको ठुलो डेजर्ट भनेर चाहिँ सहारा डेजर्ट नभएर एन्टार्क्टिका नै भनिन्छ। तर अप्सनमा तपाईँले सहारा डेजर्ट देख्नुभयो भने सहारा डेजर्ट लगाउनु, सरी एन्टार्क्टिका देख्नुभयो भने एन्टार्क्टिका लगाउनु, अब त्यो छैन भने चाहिँ बल्ल सहारा डेजर्ट लगाउनु। अनि दोस्रो ठुलो सागर ऊ भनेको चाहिँ ग्रेट भिक्टोरिया भन्ने छ एउटा, हामीले पढिसक्यौँ, भर्खरै पढेको हो। ठुलो ज्वालामुखी चाहिँ किलिमान्जारो नै भयो, यो ज्वालामुखी पर्वत हो। अब उत्तर अमेरिकाको कुरा गरौँ है। उत्तर अमेरिकाको ठुलो नदी भनेको मिसिसिपी, हिमनदी भनेको हार्वर्ड, त्यसपछि पर्वतमाला भनेको पालिचियन भन्ने पर्वतमाला हो। अनि घाँसे मैदान भनेको चाहिँ प्रेयरी, त्यसपछि ठुलो मरुभूमि सोनारा र ठुलो ज्वालामुखी भनेको मौना लोबा भन्ने छ। त्यसपछि दक्षिण अमेरिकाको चाहिँ सबभन्दा ठुलो नदी भनेको एमाजोन, एमाजोन नदी सबभन्दा ठुलो नदी। अनि त्यसपछि हिम नदी भनेको चाहिँ पेरिटो मेरिनो। त्यसपछि अब पर्वतमाला भनेको चाहिँ एन्डिज पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला भनेर चाहिँ एन्डिज पर्वतमालालाई चिनिन्छ। अब घाँसे मैदान चाहिँ अब दक्षिण अमेरिकाको घाँसे मैदान भनेको चाहिँ पम्पाज, पछि ठुलो मरुभूमि भनेको चाहिँ पेटोगोनियन भन्ने छ एउटा। अनि ठुलो ज्वालामुखी पर्वत भएको भनेको चाहिँ माउन्ट सान्टा मारिया भन्ने छ। हामी एन्टार्क्टिकामा आइपुगिसकेको थियौँ। यसको चाहिँ सबभन्दा ठुलो नदी भनेको चाहिँ ल्याम्बार्ट, अनि हिमनदी पनि ल्याम्बार्टै हो। अनि एल्सवर्थ भन्ने एउटा छ, त्यो चाहिँ पर्वतमाला चाहिँ, यो पर्वतमाला एकदमै इम्पोर्टेन्ट चाहिँ कसको लागि छ भन्दा इन्सपेक्टरको लागि चाहिँ, असाईको लागि त्यति इम्पोर्टेन्ट छैन। यो हिमनदी र नदी सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ इन्सपेक्टरको लागि हो।
अस्ताको लागि त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर पढेको राम्रो, किनभने क्वेसन कहाँबाट के गरी आउँछ भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसपछि अब हामी आयौँ माउन्ट के अरे घाँसे मैदान छैन, ठुलो मरुभूमि केही पनि छैन, एन्टार्क्टिका सबै हिउँै हिउँ छ, घाँसे मैदान कहाँबाट हुनु, ठुलो मरुभूमि कहाँबाट हुनु। अनि ज्वालामुखी पर्वत भनेको चाहिँ माउन्ट एरेबस भन्ने छ एउटा चाहिँ है। अब युरोपको भन्दाखेरि चाहिँ भोल्गा, ठुलो नदी भनेको भोल्गा। अनि युरोपको हिमनदी भटाना जोकुल भन्ने छ। अनि पर्वतमाला भनेको चाहिँ आल्पस, स्टेल्स भनेको घाँसे मैदान र मरुभूमि नभएको कुनै पनि मरुभूमि छैन, मरुभूमि नभएको महादेश भनेर चाहिँ यही युरोपलाई चिनिन्छ। किन एन्टार्क्टिकामा कुनै पनि देशै छैन, कुनै पनि हिउँ नै हुँदैन, त्यो कारण त्यो देशमा पनि मरुभूमि छैन भन्दा पनि त्यो एन्टार्क्टिका स्वयंलाई चाहिँ मरुभूमि मान्न थालिएको छ क्या अहिले। त्यही कारणले गर्दा अब अलिकति यो कन्फ्युजन हुनसक्छ है। अब ठुलो ज्वालामुखी भनेको चाहिँ एटना भन्ने छ। अब अस्ट्रेलियाको चाहिँ मेरेडार्लिङ हामीले पढिसक्यो, त्यो नदी चाहिँ सबभन्दा ठुलो नदी हामीले पढ्यो यहाँ, सबैभन्दा लामो नदी भनेको चाहिँ मेरेडार्लिङ, ठुलो पनि त्यही हो। अनि हिम नदी भनेको चाहिँ हार्ड आइल्यान्ड भन्ने छ एउटा हिम नदी, हार्ड आइल्यान्ड। अनि पर्वतमाला भनेको चाहिँ ग्रेट डिभाइडिङ रेन्ज भन्दो रहेछ। अनि घाँसे मैदान भनेको चाहिँ डाउन्स भनिन्छ। अनि ठुलो मरुभूमि भनेको ग्रेट भिक्टोरिया। अनि ठुलो ज्वालामुखी भनेको चाहिँ हाउरू पोए। यति नै थियो, यो कुराहरू यहीँ लेखिएको छ, तपाईँहरू मजाले एकचोटि नोट गर्नुहोला अनि सबै पढ्नुहोला। यदि नोट्स चाहिन्छ भने हामीलाई म्यासेज गर्नुहोस्, हामी नोट्सहरू उपलब्ध गराइदिन्छौँ। जुन चाहिँ एब्सोल्युटली फ्री हुन्छ, हामी पैसा सैसा लिने त्यो यताउति छैन है, सबै जस्ट हाम्रो भिडियो सेयर गरिदिनुपर्छ त्यति हो। त्यही भरमा तपाईँहरूले नोट्सहरू पाउनुहुन्छ। अनि जुन टपिकको पढाएको छौँ त्यही टपिकको मात्रै नोट्स तयार भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले जुन टपिकसम्म अहिले हामी पढाइसकेका छौँ त्यो टपिकहरूको चाहिँ नोट्सहरू माग्नुहुन्छ भने हामी उपलब्ध गराइदिन्छौँ। ल अहिलेको लागि चाहिँ धन्यवाद, फेरि हेर्दै गर्नुहोला। अब चाहिँ हाम्रो पालो भनेको चाहिँ महासागर, पछिको भिडियोमा चाहिँ हामी महासागरको बारेमा चाहिँ के कस्तो छ, के कुराहरू पढ्नुपर्छ भनेर चाहिँ एक्सप्लेन गर्छौँ।